सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको क्लासमा हामी नेपालको संविधानमा भएको भाग 3 मा रहेको मौलिक हक र कर्तव्य पढ्दैछौँ। नेपालको संविधानको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा गाह्रो अथवा तपाईले सजिलो जसरी लिनुहुन्छ त्यसलाई सजिलो म बनाइदिन्छु। केही बेरमा तपाईले यसलाई कति सजिलै सम्झिन सक्नुहुन्छ भन्ने कुरा म तपाईलाई बुझाउँछु। नेपालको संविधानमा भएको सबैभन्दा महत्त्वपूर्ण भाग भनौँ, सबैभन्दा बढी प्रश्न सोधेको, सबैभन्दा धेरै धाराहरू समेटिएको, नजानी नहुने, नबुझी नहुने, नसम्झी नहुने खण्ड भाग 3 आज हामीले पढ्दैछौँ, जसलाई मौलिक हक र कर्तव्य भनेर भनिएको छ। मौलिक हक र कर्तव्य सम्बन्धमा नेपालको संविधानको भाग 3 मा व्यवस्था गरिएको छ। यसलाई हामीले नेपालको संबिधान 2072 नभनेर हामीले नेपालको संबिधान मात्रै भन्यौँ। मैले फेरि पनि भने नेपालको संबिधान हो, यो संविधानको नाम नेपालको संबिधान 2072 होइन, 307 मा व्यवस्था गरिएको छ, धारा 307 मा नेपालको संबिधान भन्ने कुरा। भाग 3 मा लागौँ। हामीले मौलिक हक र कर्तव्य सम्बन्धमा यसभन्दा अगाडिका क्लासहरूमा कसरी सूत्रबद्ध गर्ने अथवा सूत्रलाई कसरी पढ्ने, कसरी सम्झिने भनेर एक तह हामीले हेरिसक्यौँ। त्यही कुरो अब दोहोरिन्छ, तर अलि विस्तृतमा। यहाँ हामीले धारा सम्झिने कुरा मात्रै पढ्दैनौँ, धारा कसरी सम्झिने भन्ने कुरा त तपाईँले त्यसै पनि सम्झिहाल्नुहुन्छ। यस अघिको क्लासमा तपाईँ जोइन हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँले बुझिहाल्नुभयो, सम्भवतः लाग्छ तपाईँले पढि पनि सक्नुभयो, कण्ठै पारिसक्नुभयो भन्ने लाग्छ मलाई। त्यति सम्झिसकेपछि अब मौलिक हकहरू मध्येमा स्वतन्त्रताको हक भन्नाले के बुझिन्छ वा के बुझ्नुहुन्छ, स्वतन्त्रताको हक सम्बन्धमा नेपालको संविधानले के व्यवस्था गरेको छ भनेर पनि प्रश्न सोध्न सक्छ। त्यो भएर हामीले अब त्यहाँभित्र भएका मौलिक हक र कर्तव्यहरूलाई अलि विस्तृतमा पढ्छौँ। तपाईँले यो स्लाइडमा जुन देखिराख्नु भएको छ, यहाँ धारा 16 देखि मौलिक हक र कर्तव्य सम्बन्धमा धारा 16 देखि 46 सम्म मौलिक हक र कर्तव्य सम्बन्धमा व्यवस्था गरिएको छ। यो संविधानको, नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य सम्बन्धमा व्यवस्था गरिएको छ, जसमा धारा 16 देखि धारा 46 सम्म मौलिक हक र कर्तव्यको सम्बन्धमा उल्लेख गरिएको छ। हामीले यो भागमा धारा 16 देखि 27 सम्मका मौलिक हकहरूलाई सरसर्ती सम्झिने प्रयत्न गरौँ। 16 देखि 46 मैले अघि नै भनिसकेँ, तपाईँ साइडको रातो अक्षर हेर्नुहोला। यहाँ 16 देखि 46 सम्म मौलिक हक हो पढ्ने, यति पढ्न नसकेपछि क्यारी अघि बढ्ने, बढ्दै जान्छन् उमेरसँगै इच्छाहरू पनि। जति हाम्रो उमेर बढ्दै जान्छ हाम्रा इच्छाहरू, हाम्रा इच्छा चाहनाहरू पनि त्यति नै बढ्दै जान्छन्, हाम्रा अनुभवहरू बढ्दै जान्छन्, हाम्रा भोगाईहरू बढ्दै जान्छन्, हाम्रा दुःख कष्टहरू बढ्दै जान्छन्, बढ्दै जान्छन् उमेरसँगै इच्छाहरू पनि। धारालाई नै उमेर मानी दाँजी हेरौ त नि। अब तपाईँले धारालाई उमेर मानेर दाँजेर हेर्दै हुनुहुन्छ। अब तपाईँले कसरी दाँच्नुहुन्छ भन्दा तपाईँ अहिले 46 वर्ष उमेरको मान्छे हुनुभयो। यो सम्बन्धमा तपाईँले अगाडिको क्लास हेर्नुहोला, अगाडिको क्लासको अफलाइन भिडियो तपाईँ पाउनुहुन्छ, त्यो हेर्नुहोला, त्यसमा तपाईँले बुझ्नुहुन्छ। त्यसमा यो सर हामीले जुन धाराहरू मात्रै सम्झिने के हो, कसरी हो भन्ने कुरा त्यहाँ व्यवस्था गरिएको छ। र मैले फेरि पनि तपाईँलाई रिपिट गरेर भने, तपाईँ अहिले सम्झिने तरिका के हो भन्दा तपाईँ अहिले 46 वर्ष उमेरको हुनुहुन्छ, तपाईँ एउटा दलित समुदायको प्रतिनिधि हो। तपाईँ 16 वर्षको उमेरदेखि 46 वर्षको उमेरसम्म आउँदै गर्दा त्यो ठाउँमा बसेर हेर्दै गर्दा तपाईँले के के कुराहरू अनुभव गर्नुभयो, के के कुराहरू भोग्दै आउनुभयो, के के भोगाई भए तपाईँका, कति दुःख कष्ट पाउनुभयो, कहाँनिर तपाईँलाई छुवाछुत भयो, तपाईँलाई कहाँनिर भेदभाव भयो, कति वर्षमा तपाईँले डिग्री गर्नुभयो, कति वर्षमा बिहे गर्नुभयो, होइन, कति वर्षमा तपाईँको श्रीमती पहिला गइन्, कहिले चाहिँ भूकम्प आयो, कहिले तपाईँले सम्पत्ति कमाउनुभयो, यी सबै कुराहरूलाई के हो त भन्दा तपाईलाई त्योसँग यो धारासँग वा मौलिक हकसँग कम्पेयर गरेर यो सूत्र बनाइएको छ। तपाईँ त्यो ठाउँमा उभिएर हेर्नु पर्यो कि म यति वर्षको उमेरमा म यस्तो भएछु। जस्तो 16 वर्ष जवानीमा सम्मानपूर्वक बाँच्ने भनेर भनिएको छ नि यहाँ। 16 वर्ष जवानीमा सम्मानपूर्वक बाँच्ने भनेको मतलब के हो त भन्दा 16मा धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। 17 पुग्दा हो नि आफ्नै स्वतन्त्रता साँच्ने भनेको के हो त भन्दा धारा 17मा स्वतन्त्रताको हक सम्बन्धमा व्यवस्था गरिएको छ। 18मा समानता तिमी समान हुन्छु भनेको 18मा समानताको हक सम्बन्धमा व्यवस्था गरिएको छ। 19मा मोबाइल पाए जानी गइदिन्छु भनेको मोबाइल भनेको सञ्चारको एउटा महत्त्वपूर्ण साधन हो। मोबाइल सञ्चारको एउटा एकदमै महत्त्वपूर्ण साधन हो। मोबाइल पाए जानी गइदिन्छु भनिसकेपछि के हो त भन्दा सञ्चारको हक सम्बन्धमा 19मा व्यवस्था गरिएको छ। 20 पुग्दा न्याय मागे आफ्नै लागि भनी, 21मा अपराध पीडित भन्दै आए त नि। अब तपाईँ धाराहरू हेर्दै जानु होला। 22 वर्षको जब म थिएँ यातना भयो, अपराध पीडित भनेर मलाई यातना दिए, त्यसपछि म यातनाको विरुद्धमा बोलेँ। म जब यातनाको विरुद्धमा बोलेँ 23 वर्ष पुग्दाखेरि मलाई निवारक नजरबन्दमा राखे अथवा निवारक नजरबन्द विरुद्धको हक धारा 23मा। 24 पुग्दा मलाई छुवाछुत गरे, छुवाछुत र भेदभाव विरुद्धको हक 24मा। त्यस विरुद्ध बोल्दा मेरा 25 खोका झरे, खोका भनेको पैसा झरे, सम्पत्तिको हक धारा 25मा। हेर्नुहोस् त। 26मा भगवानको शरण पुगेँ, धार्मिक स्वतन्त्रताको हक। 27मा तिनले सूचनाको हरण गरे, मलाई बोल्न दिएनन्, सूचनाको हक। भनेपछि तपाईँले यसरी सम्झिँदै जानु पर्यो। अब हामीले यो कुरालाई फेरि दोहोऱ्याएर हेर्दैनौँ, यसभन्दा अगाडिको क्लासमा तपाईँले हेर्नु होला, त्यहाँ रिपिटेडली त्यो अफलाइन चाहिँ क्लास तपाईँले हेर्न सक्नुहुन्छ अथवा युट्युब च्यानल सब्सक्राइब गरेर त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है। हामी अब धारा 16मा जाउँ। सम्मानपूर्वक बाँच्न पाउने हक सम्बन्धमा के व्यवस्था गरिएको छ भनेर धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक सम्बन्धमा व्यवस्था गरिएको छ, जसमा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर व्यवस्था गरिएको छ। सम्मानपूर्वक बाँच्न पाउने हक प्रत्येक व्यक्तिलाई हुन्छ, कसैलाई पनि मृत्युदण्ड दिइने गरी कानुन बनाइने छैन भनेर भनिएको छ। स्वतन्त्रताको हक धारा 17मा स्वतन्त्रताको हक सम्बन्धमा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन र प्रत्येक नागरिकलाई दिएको स्वतन्त्रता हुनेछ। के गर्ने स्वतन्त्रता हुन्छ भन्दा उसलाई विचार अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, नम्बर 1। 2, बिना हतियार शान्तिपूर्वक भेला हुने उसलाई स्वतन्त्रता हुन्छ। राजनीतिक दल खोल्ने स्वतन्त्रता हुन्छ। सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुन्छ। नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता हुन्छ। नेपालको कुनै पनि भागमा पेसा, रोजगार र उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता हुन्छ। स्वतन्त्रताको हक सम्बन्धमा कसै कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रताबाट कसैलाई पनि वञ्चित गरिँदैन वा गरिने छैन, तर प्रत्येक व्यक्तिलाई दिएको स्वतन्त्रता हुन्छ। एउटा विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने स्वतन्त्रता, राजनीतिक दल खोल्ने, सङ्घ संस्थाहरू खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्न पाउने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा गर्न सक्ने, रोजगार गर्न सक्ने र उद्योग गर्न सक्ने, व्यापार तथा व्यवसाय स्थापना र सञ्चालन गर्न पाउने स्वतन्त्रता हुन्छ भनेर भनिएको छ। समानताको हक 18मा, धारा 18मा समानताको हक, 18मा समानता तिमी समान हुन्छु भनेको छौ नि, हो। समानताको हक सम्बन्धमा के व्यवस्था गरेको छ भने प्रत्येक नागरिक कानुनको दृष्टिमा समान हुने, कसैले पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने भनिएको छ। कानुनको नजरमा सबै समान हुन्छन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन, कसैलाई कानुन बढी लाग्ने वा कम लाग्ने भन्ने हुने छैन। सामान्य कानुनको प्रयोगमा, कुनै पनि सामान्य प्रकारका कानुनहरूको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। कुनै पनि आधारमा कुनै पनि व्यक्तिमाथि भेदभाव गरिने छैन भनेर भन्ने व्यवस्था गरिएको छ। त्यस्तै राज्यले नागरिकहरूका बीचमा उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन भनेर व्यवस्था गरिएको छ।
त्यसै गरी जाउँ सञ्चारको हक। मोबाइल पाएँ जानी गइदिन्छु भनेको छ नि, 19मा मोबाइल पाएँ। मोबाइल भने सञ्चारको एउटा महत्त्वपूर्ण साधन हो भनेपछि धारा 19मा हामीलाई सञ्चारको हक सम्बन्धमा व्यवस्था गरिएको छ। संविधानले सञ्चारको हक सम्बन्धमा के भनेको छ भन्दा विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै पनि समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पनि पाठ्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्ण प्रतिबन्ध लगाइने छैन भनेर भनेको छ। न्याय सम्बन्धी हक सम्बन्धमा व्यवस्था गरिएको छ 20 मा। र न्याय सम्बन्धी हकमा के भनिएको छ भने कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिइकन हामीले थुनामा राख्न पाइँदैन भनेको छ। अब रवि लामिछानेकै केसमा पक्राउ भएको कारण, तपाईँ के कारणले पक्राउ हुनुभयो भन्ने कारणसहितको सूचना, जुन पक्राउ पुर्जी हुन्छ नि, त्यो नलिएर नगएको कारणले गर्दा म जान्न अथवा मलाई त्यो पक्राउ पुर्जी लेख्नुहोस् म अहिले नै जान्छु, जान्न त भन्नु भएन उहाँले, तर म जान्छु भन्नुभयो, मलाई पक्राउ पुर्जी दिनुहोस् भन्नुभएको थियो। यो कानुन बमोजिमको उहाँले पाउने हक नै हो। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिइकन थुनामा चाहिँ राख्न पाइँदैन। त यो कारणले पक्राउ परेको होस् भनेर पक्राउ पुर्जी दिनुपर्छ वा सूचना दिनुपर्छ। पक्राउमा परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा व्यवसायीद्वारा पूर्व पक्ष गर्ने हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ भनेर भनेको छ। तर शत्रु देशको नागरिकको हकमा न्याय सम्बन्धी हकको यो उपधारा चाहिँ लागू हुँदैन। अथवा शत्रु देशको नागरिकको हकमा त्यस्तो देशको नागरिक कुनै देशलाई हामीले शत्रु राष्ट्र घोषणा गरियो भने त्यस्तो देशको नागरिक पक्राउ परेको अवस्थामा निजले कानुन राखेर चाहिँ सरकारी अथवा कानुन मार्फत निजको वकिल मार्फत चाहिँ कुनै पनि केही पनि तपाईँको कानुनी उपचार चाहिँ लिन पाउँदैन भनेर भनेको छ। न्याय सम्बन्धी हक। त्यसै गरी अपराध पीडितको हक। अपराध पीडितको हक सम्बन्धमा धारा 21 मा व्यवस्था गरिएको छ। अपराध पीडितको हक सम्बन्धमा के भनिएको छ भने अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। अपराध पीडितलाई आफू अपराध पीडित भएको मुद्दाको, आफू पीडित भएको जुन मुद्दा, जुन विषयमा मुद्दा चलाइएको हो त्यो मुद्दाको अनुसन्धान तथा कारबाही के भएर मलाई मुद्दा चलाइयो भन्ने कुराको जानकारी पाउने हक हुनेछ। अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना, यदि त्यो व्यक्ति अपराध पीडित हो भने त्यस्तो व्यक्तिलाई कानुन बमोजिम पुनर्स्थापना, सामाजिक रूपमा चाहिँ पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। यातना विरुद्धको हक। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन। यातना विरुद्धको हक सम्बन्धमा धारा 21 मा व्यवस्था गरिएको छ। यसमा के भनिएको छ भने पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन अथवा यातना दिइने छैन भनेको छ। यदि त्यस्तो कार्य अथवा यातना दिने कार्य भयो भने त्यस्तो कार्य के हुन्छ भन्दा कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेको छ। निवारक नजरबन्द विरुद्धको हक। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन भनेको छ। त्यस्तो निवारक नजरबन्दमा राखिएको व्यक्तिले कानुन विपरीत वा बदनियतपूर्वक कुनै व्यक्तिलाई त्यस्तो नजरबन्दमा राखेको छ भने त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर भनेको छ। छुवाछुत र भेदभाव विरुद्धको हक भनेर भनेको छ धारा 24 मा, जसमा के भनिएको छ भन्दा कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत र भेदभाव गरिने छैन भनेको छ। जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा नै कुनै पनि प्रकारको भेदभाव गर्न पाइने छैन भनिएको छ। यदि त्यस्तो छुवाछुत भएको छ भने त्यस्तो पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने पूर्ण हक हुनेछ भनेर भनेको छ।
सम्पत्तिको हक सम्बन्धमा व्यवस्था गरेको छ। 25 खोका झरे भनेको धारा 25 मा सम्पत्तिको हक सम्बन्धमा व्यवस्था गरिएको छ। यसमा के भनिएको छ भन्दा प्रत्येक नागरिकलाई कानुनको अधीनमा रहेर सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, त्यसलाई बेचबिखन गर्ने र व्यावसायिक लाभ प्राप्त गर्ने तथा सम्पत्तिको अन्य कुनै पनि कारोबार गर्ने हक प्रत्येक नागरिकलाई हुन्छ। तर राज्यले त्यस्ता व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आम्दानीमा कर लगाउन चाहिँ सक्छ। सम्पत्ति आर्जन गर्ने हक प्रत्येक नागरिकलाई हुन्छ, तर त्यस्तो आर्जित सम्पत्तिमा राज्यले कर लगाउन सक्ने भन्ने व्यवस्था गरिएको छ। धार्मिक स्वतन्त्रताको हक सम्बन्धमा व्यवस्था गरिएको छ धारा 26 मा। त्यसमा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन गर्न, त्यसको अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ वा धर्म मान्ने स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, प्रत्येक नागरिकलाई धार्मिक स्वतन्त्रता हुनेछ, जुनसुकै धर्म मान्न पाउने गरी धार्मिक स्वतन्त्रता हुनेछ। प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भनेर भनेको छ। यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि, तर यस्तो धार्मिक स्वतन्त्रताको हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन, कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन चाहिँ हुँदैन भनेर भनेको छ। र यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुन्छ। कतिपय अवस्थामा यस्ता खालका व्यवहारहरू भएका पनि सुनिन्छन्। यहाँ संविधानले के भनेको छ भन्दा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर भनेको छ। सूचनाको हक सम्बन्धमा व्यवस्था गरिएको छ धारा 27 मा, जसमा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। आफ्नो वा सार्वजनिक सरोकारको सूचना माग्ने र त्यसलाई पाउने हक कुनै पनि नागरिकलाई हुनेछ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने कुनै सूचनाहरू छ भने त्यो चाहिँ दिन बाध्य हुँदैन भनेर भनिएको छ। धारा 16 देखि 27 सम्म यो भयो। अब हामी 28 देखि 46 सम्म हेर्छौँ। अब धारा 28 देखि 46 सम्म तपाईँले सम्झिने के हो त भन्दा 28 मा बोल्छु भन्दा बोल्नै पाइएन, 29 वर्ष पुगे तिम्रो शोषण चाहिएन, 30 वर्षमा शादी गरेँ भनेको मैले अघि नै भने कति वर्षमा चाहिँ शादी भयो त तपाईँको? तपाईँ अहिले 46 वर्षको हुनुहुन्छ, 30 वर्षमा तपाईँले बिहे गर्नुभयो, शादी गर्नुभयो, त्यसपछि तपाईँ स्वच्छ बतास चल्यो, स्वच्छ वातावरणको हक 30, धारा 30। तपाईँले डिग्री कहिले गर्नुभयो भन्दा 31 वर्षमा डिग्री गर्नुभयो हो, 31 वर्षमा तपाईँले डिग्री सकाउनु भयो, शिक्षा सम्बन्धी हक 31। तपाईँले डिग्रीको सर्टिफिकेट कहिले पाउनुभयो भन्दा 32 मा पाउनुभयो, के को त भन्दा भाषा संस्कृतिको हक 32। भनेपछि अब तपाईँले यसरी सम्झिँदै जानु पर्यो। यसलाई अघिभन्दा अगाडिको क्लासमा हामीले जुन पढेका भिडियोहरू, अफलाइन भिडियोहरू अथवा तपाईँ युट्युब च्यानलबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्नुभयो भने तपाईँले पाइहाल्नुहुन्छ है। अब हामी जाउँ सिधै गोपनीयताको हक। गोपनीयताको हक सम्बन्धमा कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, कुनै पनि व्यक्तिको उसको जीव ज्यान, आवास, सम्पत्ति, उसको लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनअतिक्रम्य हुनेछ। भनेको कानुन बमोजिम बाहेक त्यो गोप्य नै हुनेछ। कानुन बमोजिम कुनै पनि व्यक्तिले म गोप्य छु भन्ने अथवा मेरो सम्पत्ति गोप्य रहोस् भन्ने चाहन्छ भने उसले आर्जन गरेको सम्पत्ति के हो भनेर सार्वजनिक सूचना मागेर कुनै पनि व्यक्तिको सम्पत्ति चाहिँ पाइएन। तर कानुनले चाहिँ माग्यो भने, कुनै केस पर्यो त्यसरी माग्यो भने त्यो सूचना वा जानकारी दिनु पर्यो भनेर भनेको छ। तर आफ्नो कारोबार वा को विषयमा गोपनीयता कायम गर्ने हक हुनेछ। तपाईँ ब्याङ्क वित्तीय संस्थामा जानुभयो भने तपाईँले आफ्नै श्रीमान श्रीमतीको नामको खाताको जानकारी माग्नुभयो भने त्यो गोप्य हुन्छ। सम्बन्धित खातावाला व्यक्ति बाहेक अन्य व्यक्तिलाई त्यसको जानकारी गराउन बाध्य हुँदैन। शोषण विरुद्धको हकको सम्बन्धमा धारा 29 मा व्यवस्था गरिएको छ र त्यसमा के भनिएको छ भन्दा प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुन्छ। कुनै पनि धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै पनि आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न पाइँदैन। कुनै धर्मको आधारमा, प्रथा परम्पराको आधारमा, कसैको संस्कारको आधारमा वा चलिआएको प्रचलनको आधारमा कुनै पनि व्यक्तिलाई कुनै पनि किसिमले शोषण गर्न पाइने छैन भनेर भनिएको छ। कसैलाई पनि बेचबिखन गर्न, दास बनाउन वा बाँधा बनाउन पाइने छैन। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन भनेर भनिएको छ। शोषण विरुद्धको हक भनेपछि चारवटा कुरा भयो। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुन्छ। कुनै पनि धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै पनि आधारमा कुनै पनि व्यक्तिलाई शोषण गर्न पाइने छैन। कसैलाई बेचबिखन गर्न, दास बनाउन वा बाँधा बनाउन पाइने छैन। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। स्वच्छ वातावरणको हक, 30 वर्षमा शादी गरे स्वच्छ बतास चल्यो भनेको छ नि सूत्रमा।
हो, सादी गरेपछि के भयो त? स्वच्छ बतास चल्यो भनेको स्वच्छ वातावरणको हक। के भनिएको छ भने प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट, जसले प्रदूषण गर्यो त्यसलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ, चाहे ध्वनि प्रदूषण होस्, चाहे वायु प्रदूषण होस् वा जेसुकै होस्, जुनसुकै प्रकारको प्रदूषण। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने, जुन वातावरण प्रदूषणबाट हुने क्षति बापत पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। तर राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकासबीच समुचित सन्तुलन मिलाउनका लागि आवश्यक कानुनी व्यवस्था गर्न यसले बाधा पुर्याएको मानिने छैन भनेर भनेको छ। उद्योगै खोल्न नपाउने भन्ने चाहिँ होइन, तर त्यसरी उद्योग खोल्दै गर्दा त्यसले वातावरणमा पार्ने प्रभावको वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत गरेर मात्रै खोल्न सकिन्छ, त्यो भनेको हो यो। शिक्षा सम्बन्धी हक धारा 31 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। संविधानले नै निशुल्क शिक्षाको अधिकार दिएको छ। अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क रूपमा उच्च शिक्षा पाउने हक हुनेछ भनेर भनेको छ। यो भनेको उच्च शिक्षामा यी छात्रवृत्तिका कुराहरू छन्, ती यस्ता प्रकारका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्ति वा आर्थिक रूपले विपन्न व्यक्तिहरूलाई दिने गरिन्छ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई साङ्केतिक भाषाको माध्यमबाट समेत कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। ब्रेल लिपि सम्बन्धी पढाइ र तपाईँको जस्तो कान नसुन्ने जुन बहिरा व्यक्तिहरू हुन्छन् उहाँहरूको चाहिँ साङ्केतिक भाषाको माध्यमबाट हुने पढाइ जुन हो त्यो निशुल्क पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। कसैले मैले चाहिँ फलानु मेरो आफ्नै मातृभाषामा पढाइ हुन्छ वा पढाउँछु भनेर विद्यालय खोल्छ भने त्यसले त्यसरी विद्यालय खोलेर पढाउन सक्ने भन्ने व्यवस्था गरिएको छ। भाषा तथा संस्कृतिको हक धारा 32 मा भनिएको छ। भाषा संस्कृतिको खोस्टो लिए भनेको छ। 32 वर्षमा 32मा लिए खोस्टो भाषा संस्कृतिको भनेको डिग्री गरेर केमा त भन्दा भाषा संस्कृतिमा, हामीले सूत्रमा भनेको। अब यो के हो त भन्दा 32 मा भाषा संस्कृतिको हक सम्बन्धमा व्यवस्था गरिएको छ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्न हक हुनेछ भनेर भनेको छ। जस्तो नेवारी समुदायमा हामीले काठमाडौँमा आफ्नो भाषा, संस्कृति र परम्परा जगेर्ना गर्नको लागि उहाँहरूले आफ्नो बच्चा बच्चीहरूलाई यो खालको चाहिँ जुन छुट्टै किसिमको त्यो पढाउनु भएको छ हैन, अथवा त्यो एकदमै त्यो भाषा संस्कृति जुन हाम्रो कल्चर हो, जुन परम्परा हो, प्रथा हो, त्यसलाई जोगाउनु भएको छ, त्यो चाहिँ गर्न सक्ने भन्ने व्यवस्था संविधानले नै गरेको छ। त्यसलाई त हामीले थप प्रोत्साहन पनि गर्नुपर्छ, सबैको लागि खुसीकै कुरो हो त्यो सबै कुराहरू। सबैले आफ्नो भाषा संस्कृति, नेपालमा बोलिने कुनै पनि मातृभाषाहरू लोप भएर नजाउन्। त्यसै गरी हामी धारा 33 मा जाउँ। लोकसेवाले लेला कतिको भनेर हामीले जुन सूत्रमा भनेका छौँ, 33 मा चाहिँ रोजगारीको हक सम्बन्धमा व्यवस्था गरिएको छ। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। के भनिएको छ भने रोजगारीको हक सम्बन्धमा प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ। प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक पनि हुनेछ भनेर भनेको छ। श्रमको हक सम्बन्धमा व्यवस्था गरेको छ। प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। श्रमिक भनेका पारिश्रमिक लिएर रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर सम्झनुपर्छ भनेर भनिएको छ। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुन्छ। प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने र सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ भनेको छ। तर ब्याङ्क तथा वित्तीय संस्थाहरूको सन्दर्भमा चाहिँ ट्रेड युनियन लागू नहुने भनेर जुन एउटा फैसला भएको छ, म एक्ज्याक्टली ठ्याक्कै त म बिर्सेँ, तर कुनै ब्याङ्कमा चाहिँ ट्रेड युनियन अधिकार ब्याङ्क वित्तीय संस्थाका कर्मचारीलाई नहुने भनेर भनिएको भन्ने कुरा हो। तर यहाँ संविधानले के भनेको छ भने संविधानको धारा 34 मा श्रमिकको हक सम्बन्धी व्यवस्थामा चाहिँ प्रत्येक श्रमिकलाई, ब्याङ्कमा काम गर्ने कर्मचारी पनि के हो त भन्दा श्रमिक हो, श्रमिकलाई उसलाई कानुन बमोजिम ट्रेड युनियन खोल्न पाउने हक हुनेछ। त्यस्तो ट्रेड युनियनमा सहभागी हुन पाउने, सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ भनेको छ। ट्रेड युनियन राइट्सको कुरा संविधानले नै सुनिश्चित गरेको छ। स्वास्थ्य सम्बन्धी हक सम्बन्धमा धारा 35 मा व्यवस्था गरिएको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा प्राप्त गर्ने हक हुनेछ। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको व्यवस्था गरिनेछ। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइमा पहुँचको हक हुनेछ। खाद्य सम्बन्धी हक सम्बन्धमा धारा 36 मा व्यवस्था गरिएको छ। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। 37 मा गरिएको छ आवासको हक। प्रत्येक नागरिकलाई उपयुक्त रूपमा आवासको हक हुने भनिएको छ। त्यसैगरी कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने छैन वा अतिक्रमण गरिने छैन भनिएको छ। धारा 38 मा महिलाको हक सम्बन्धमा व्यवस्था गरिएको छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। महिलाहरूलाई लिङ्गको आधारमा भेदभाव गरिने छैन। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। सुरक्षित मातृत्व सम्बन्धी र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा प्रचलनमा अन्य कुनै पनि आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै पनि किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। महिलाहरूलाई जुन कोटा सिस्टममा चाहिँ हामीले जुन 33% महिला सहभागिता भनेर भनेको छ, त्यो भनेको के हो त भन्दा त्यसलाई हामीले सकारात्मक विभेद भनेर बुझ्नु पर्यो। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भनेर संविधानको धारा 38 मा भनिएको छ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। श्रीमान श्रीमतीको चाहिँ समान अधिकार, समान हक हुन्छ। बालबालिकाको हक सम्बन्धमा व्यवस्था गरिएको छ। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्म दर्ताको हक हुने। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालनपोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुने। कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने। कुनै पनि बालबालिकालाई बालविवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न नपाइने। कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान वा अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको यातना दिन नपाइने। कुनै पनि प्रकारको शोषण गर्न वा अनुचित किसिमले बालबालिकालाई प्रयोग गर्न नपाइने। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुने। असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुने। त्यस्तै धारा 40 मा दलितको हक भनेर भनेको छ। दलितको हक सम्बन्धमा के व्यवस्था गरिएको छ भने राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुनेछ। राज्यले दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित कुनै पनि व्यवसायमा उनीहरूलाई प्राथमिकता दिएर त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउनेछ। राज्यले भूमिहीन दलितहरूलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ भनेर भनेको छ। तर कतिपय अझै पनि धेरै यस्तो समुदाय वा यस्तो दलित समुदाय छ जो यो अधिकारबाट वञ्चित छ, सुकुम्बासी छ। राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम आवासको व्यवस्था गर्नेछ भनेर संविधानले भनेको छ। दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ भनेर भनेको छ।
धारा 41 मा ज्येष्ठ नागरिकको हक सम्बन्धमा व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष किसिमको संरक्षण र सामाजिक सुरक्षाको हक हुने भनेर भनिएको छ। सामाजिक न्यायको हक सम्बन्धमा धारा 42 मा व्यवस्था गरिएको छ र के भनिएको छ भने आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित, पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न भएका खस आर्यलाई समेत समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भनेर भनेको छ। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ भनिएको छ। अपाङ्गता भएका नागरिकलाई समेत विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुने भनिएको छ। किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बीउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ भनेर भनिएको छ। त्यस्तै अब हामीले सामाजिक सुरक्षाको हक भनेको छ। सामाजिक सुरक्षाको हक सम्बन्धमा धारा 43 मा व्यवस्था गरिएको छ। के व्यवस्था गरिएको छ भन्दा आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, बालबालिकाहरू, आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्तिहरू तथा लोपोन्मुख जातिका नागरिकहरूलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ भनेर भनिएको छ। कस्तालाई त भन्दा आर्थिक रूपले विपन्न व्यक्तिलाई सामाजिक सुरक्षाको हक हुन्छ, अशक्तलाई, असहायलाई, त्यसै गरी असहाय एकल महिलाहरूलाई अथवा एकल महिलाहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई, बालबालिकालाई, आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्तिलाई र लोपोन्मुख जातिका नागरिकहरूलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ भनेको छ। जस जसले सामाजिक सुरक्षा पाउँछन् ती सबै व्यक्तिहरू सामाजिक सुरक्षाको हकका लागि योग्य हुन् भनेर तपाईँले सम्झिनुहोला। उपभोक्ताको हक सम्बन्धी व्यवस्था। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेको छ। अब कानुनले उपभोक्ताको हक सम्बन्धमा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनेर संविधानले भनेको छ। तर भारतबाट आयातित हुने कतिपय तरकारीमा विषादी परीक्षण गर्न समेत समस्या भएको भन्ने खालका घटनाहरू पनि नसुनिएका होइनन्। हामी यति कमजोर छौँ कि संविधानले नै, संविधानमै भएको व्यवस्था पनि हामीलाई चाहिँ सरकारले वा राज्यले कार्यान्वयन गर्न सकिरहेको चाहिँ देखिँदैन। देश निकाला विरुद्धको हक, कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन, यति हो। देश निकाला विरुद्धको हक भनेको कुनै पनि नागरिकलाई देश निकाला गर्ने गरी कानुन बनाइने छैन वा देश निकाला गरिने छैन। संवैधानिक उपचारको हक, यो संविधानमा भएका हकको प्रचलनका लागि वा त्यसलाई चाहिँ उपभोग गर्नका लागि धारा 133 र 144 मा लेखिए बमोजिम संवैधानिक उपचारको हक हुनेछ भनेको छ। संवैधानिक उपचारको हक सम्बन्धमा धारा 133 र 144 मा, धारा 133 र 144 मा चाहिँ व्यवस्था गरिएको छ। र 133 र 144 मा के व्यवस्था गरिएको छ भन्दा 133 मा चाहिँ तपाईहरुलाई सर्वोच्च अदालतले अन्तिम निर्णय गर्ने अधिकार सर्वोच्च अदालतको हुने भन्ने व्यवस्था गरिएको छ। त्यसैगरी तपाईलाई 144 मा संविधान, यो संविधानको विषयमा अन्तिम निर्णय कसले गर्छ त भन्दा सर्वोच्च अदालतले गर्छ। त्यसैगरी 144 मा भनिएको छ उच्च अदालतको पनि अधिकार क्षेत्र सम्बन्धमा व्यवस्था गरिएको छ। कुनै पनि प्रदेश कानुन बमोजिम कसैलाई चाहिँ यो संविधानमा भएका हकहरू, मौलिक हकहरू चाहिँ प्रचलनमा आएनन् भने वा त्यस्तो प्रचलन गर्न कुनै बाधा व्यवधान भयो भने त्यसको फैसला गर्ने काम चाहिँ उच्च अदालत र सर्वोच्च अदालतले गर्ने भन्ने व्यवस्था गरिएको छ संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्थामा। मौलिक हकको कार्यान्वयन सम्बन्धमा व्यवस्था गरिएको छ 47 मा। अब यो चाहिँ के हो त संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था भनिएको छ। हामीले यति कुरा हेरौँ। अब नागरिकका कर्तव्य के हुने भनेर भनिएको छ। नागरिकका कर्तव्य सम्बन्धमा प्रत्येक नागरिकका कर्तव्य भनेको चाहिँ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने नागरिकको कर्तव्य हुने भनिएको छ। संविधान र कानुनको पालना गर्ने कर्तव्य, राज्यले चाहेका बखत अनिवार्य रूपमा राज्यलाई सेवा गर्ने कर्तव्य र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने कर्तव्य चाहिँ नागरिकको कर्तव्य हुने भनिएको छ। मौलिक हक र कर्तव्य सम्बन्धमा गरिएको व्यवस्था यिनै व्यवस्थाहरू हो। र यो कुरा तपाईहरुले एकचोटि सरसर्ती यसलाई चाहिँ तपाईहरुले चाहिँ राखेर मजाले कानमा इयरफोन लगाएर सुनिराख्नुभयो भने पनि धेरै कुराहरू तपाईलाई सम्झिन सजिलो हुन्छ। र एउटा सानो जानकारी, यदि यहाँहरू लुम्बिनी प्रदेशभित्र वा रूपन्देहीको नजिकै रूपन्देही जिल्लाको पेरिफेरीमा तपाईहरु चाहिँ निजामती लोकसेवा अथवा निजामती क्षेत्र, शिक्षक सेवा आयोग, ब्याङ्किङ तयारी कक्षा लगायत सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, कम्प्युटर अपरेटर सम्बन्धी कक्षा वा बिनी प्रास सम्बन्धी कक्षाहरू, विद्युत प्राधिकरण वा सार्वजनिक संस्थान सम्बन्धी सम्पूर्ण तयारी कक्षाहरू यदि लिन चाहनुहुन्छ वा ट्युसन क्लासहरू लिन चाहनुहुन्छ भने यहाँहरूले Login Education and Technical Network प्राली बुटोल 3 गोल पार्कलाई सम्झिन सक्नुहुन्छ। फोन नम्बर माथि दिएको छ है त। हस्, thank you so much. यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।